2062 यताका उच्च पदस्थ कर्मचारी र राजनीतिक पदाधिकारीको सम्पत्ति जाँचबुझ गर्न आयोग गठन गर्ने मन्त्री परिषद बैठकको निर्णय।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको संकलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
प्रधानमन्त्री बालेन्द्र शाह र समानुपातिक सांसदहरू बीच छलफल। नेपालको प्रस्तावमा आज विश्वभरि पहिलो पटक मनाइयो अन्तर्राष्ट्रिय आरोग्य दिवस। नेपाललाई विश्वको वेलनेस हब बनाउने सरकारको लक्ष्य। नेपाली काङ्ग्रेसद्वारा नेता पूर्णबहादुर खड्कालाई साथ दिने स्पष्टीकरण, अनुशासन उल्लङ्घनको उजुरी दिने म्याद पनि थपियो। र बिहारमा सत्ता समीकरणको नयाँ मोड, सम्राट चौधरी बन्नुभयो 24औं मुख्यमन्त्री।
कार्यक्रम सुरु गरौं मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय सम्पत्ति जाँचबुझ आयोग गठन गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भए लगत्तै गरिएको प्रतिबद्धता र शासकीय सुधारको 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 43 अनुसार यो आयोग गठन गरिएको हो। आयोगका सदस्यहरूमा पूर्व न्यायाधीश चण्डीराज ढकाल र पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी तथा चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल रहनु भएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा प्रतिनिधित्व गर्ने समानुपातिक सांसदहरूसँग मुलुकको विकास र समसामयिक राजनैतिक विषयमा विशेष परामर्श गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको उक्त छलफलमा राष्ट्रिय गौरवका आयोजना र नीतिगत सुधारका विषयले प्राथमिकता पाएका छन्। विगतमा केही ओझेलमा परेको महसुस गरिरहेका समानुपातिक सांसदहरूलाई समेट्दै प्रधानमन्त्री बालेन्द्र शाहले आज विकास र सुशासनका एजेन्डामा केन्द्रित रहेर संवाद गर्नुभएको छ। छलफलको मुख्य उद्देश्य राष्ट्रिय गौरवका आयोजनाहरूलाई गति दिनु र राजनीतिक रूपमा महत्त्वपूर्ण कार्यक्रमहरूलाई जनस्तरसम्म पुर्याउनु रहेको थियो। छलफलमा सहभागी सांसदहरूले आफ्नो क्षेत्र, भूगोल र समुदायका विशिष्ट समस्याहरू प्रधानमन्त्री समक्ष राख्नुभएको थियो। विशेष गरी सुस्त गतिमा रहेका विकास निर्माणका काम र नीतिगत अडचनका कारण रोकिएका आयोजनाहरूलाई तत्काल अघि बढाउन सांसदहरूले माग गरे। यति मात्र होइन, छलफलमा सामाजिक र वातावरणीय सुधारका विषयले पनि उत्तिकै प्रवेश पाएका छन्। पछिल्लो समय समाजमा क्षयीकरण हुँदै गएको मूल्य मान्यतालाई मध्यनजर गर्दै शैक्षिक संस्थाहरूमा नैतिक शिक्षा अनिवार्य गर्नुपर्ने र बढ्दो प्रदूषण नियन्त्रणका लागि ठोस नीति ल्याउन सांसदहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री शाहले सांसदहरूका सुझावलाई ग्रहण गर्दै विकास प्रक्रियामा सबैको समान स्वामित्व रहने र प्राप्त सुझावहरूलाई सरकारको आगामी कार्ययोजनामा समेट्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विभिन्न राजनीतिक दलका समानुपातिक सांसदहरूको उपस्थिति रहेको यो छलफललाई संसदीय अभ्यासमा समावेशी विकासको एक सकारात्मक प्रयासका रूपमा हेरिएको छ। गण्डकी प्रदेश सरकारमा आज ठूलो राजनैतिक फेरबदल भएको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री परिषद पुनर्गठन गर्दै सत्ता साझेदार दल एमाले र काङ्ग्रेसका नयाँ अनुहारलाई जिम्मेवारी सुम्पिनु भएको छ। तर सरकार विस्तारसँगै सत्ताधारी दलभित्रै असन्तुष्टिको भुसको आगो पनि सल्किएको छ। मन्त्री पद नपाएको झोकमा काङ्ग्रेस सांसद द्रोण कुमार कुँवरले आजै आफ्नो पदबाट राजीनामा दिनुभएको छ। यता संघीय सरकारले भने प्रशासनिक सुधार र डिजिटल सुशासनलाई प्राथमिकतामा राख्दै सेवा प्रवाहमा नयाँ आचार संहिता र नागरिक एपमा थप सुविधाहरू घोषणा गरेको छ।
गण्डकी प्रदेश सरकारमा आज ठूलो हेरफेर भएको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आफ्नो मन्त्री परिषदका सबै पुराना अनुहारलाई विदा गर्दै नयाँ टोली चयन गर्नुभएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको सत्ता साझेदारी अनुसार दुवै दलबाट चार चारजना मन्त्रीले आज प्रदेश प्रमुख दिल्लीराज भट्ट समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नयाँ मन्त्री परिषदमा काङ्ग्रेसबाट जितबहादुर शेरचन, नन्दप्रसाद नेउपाने, रेखा गुरुङ र नम्डु गुरुङ सामेल हुनुहुन्छ भने एमालेबाट गोविन्द बहादुर नेपाली, यशोदा रिमाल, लक्ष्मण बहादुर पाण्डे र भीमबहादुर कार्कीले जिम्मेवारी पाउनु भएको छ। तर मन्त्री परिषद विस्तारको केही समयमै नेपाली काङ्ग्रेसका सांसद द्रोण कुमार कुँवरले मन्त्री पद नपाएको असन्तुष्टिमा प्रदेश सभा सदस्यबाटै राजीनामा दिनुभएको छ। यसैगरी संघीय राजधानी काठमाडौँमा आज कूटनीतिक सरगर्मी बढेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि बेलायती राजदूत रब फेनले भेटवार्ता गर्नुभएको छ। भेटमा मन्त्री पोखरेलले 7वटै प्रदेशमा स्थापना हुन लागेको अटिजम स्कुलका लागि स्रोत तथा जनशक्ति विकासमा सहयोग गर्न बेलायत सरकारलाई आग्रह गर्नुभयो। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालसँग जर्मनीका राजदूत उडो युजेन भोल्सले भेट गरी दुई देश बीचको सम्बन्ध र आपसी सहयोगका विषयमा छलफल गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले सेवा प्रवाहलाई चुस्त बनाउन नयाँ आचार संहिता लागू गरेको छ। अब मन्त्रालयका कर्मचारीले आफ्नो डेस्कमा आएको काम सोही दिन वा विशेष परिस्थिति भए भोलिपल्टसम्म अनिवार्य सम्पन्न गर्नुपर्नेछ। अर्कोतर्फ सरकारले अनलाइन सट्टेबाजी विरुद्ध कडा कदम चालेको छ। मन्त्री परिषदको निर्णय अनुसार हालसम्म 10,000 भन्दा बढी अवैध सट्टेबाजी एप र वेबसाइटहरू बन्द गरिएको दूरसञ्चार प्राधिकरणले जनाएको छ। डिजिटल सुशासनलाई जोड दिँदै अब नागरिक एपलाई वान स्टप सोल्युसन बनाइने भएको छ। अबको केही समयभित्रै जन्म दर्ता, विवाह दर्ता र सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटनाका प्रमाणहरू पनि नागरिक एपबाटै प्राप्त गरिन सकिने सूचना प्रविधि विभागले जनाएको छ।
संचार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले यी सेवाहरू 45 दिनभित्रै सञ्चालनमा ल्याउन निर्देशन दिनुभएको छ।
नेपाली राजनीतिमा बिरलै देखिने सहकार्यको नयाँ अभ्यास सुरु भएको छ। प्रतिनिधि सभामा एकल बहुमत प्राप्त वर्तमान सरकारले आफ्नो मात्र नभई प्रतिस्पर्धी राजनीतिक दलका सपना र एजेन्डाहरूलाई समेटेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको मन्त्री परिषदले 2046 पछिको सम्पत्ति छानबिनदेखि कर्मचारी तन्त्रलाई दलीय राजनीतिको पन्जाबाट मुक्त गर्ने सम्मका साहसी कदमहरू अघि सारेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको मन्त्री परिषदको पहिलो बैठकबाट तय गरिएको 100 कार्यसूची मध्येको बुँदा नम्बर 3 लाई मूर्त रूप दिँदै यो 18 बुँदे मार्गचित्र ल्याइएको हो। यसै विषयमा केन्द्रित यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछ सहकर्मी दिनेश लुइटेल।
विगतमा एउटा सरकारले ल्याएका योजना अर्को सरकारले खारेज गर्ने परम्परा थियो, तर वर्तमान सरकारले रासोपा, नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी र राप्रपाका चुनावी वाचालाई एउटै डालोमा उनेर साझा स्वामित्व ग्रहण गरेको छ। संविधानविदहरूका अनुसार विगतमा यस्तो अभ्यास नभएको र यो आगामी दिनका लागि एउटा महत्त्वपूर्ण साझा डकुमेन्ट बन्ने निश्चित देखिएको छ। सरकारले निजी क्षेत्रलाई समृद्धिको प्रमुख संवाहक मान्दै उदार आर्थिक नीति अवलम्बन गर्ने भएको छ। आगामी 5 वर्षमा आर्थिक वृद्धि दर 7% हासिल गर्ने, प्रति व्यक्ति आय $3000 पुर्याउने र कुल ग्राहस्थ उत्पादनलाई 100 अर्ब डलरको आकार दिने महत्वाकांक्षी लक्ष्य राखिएको छ। बहुआयामी गरिबीलाई 10% झार्ने र करका दरहरू 10 वर्षसम्म स्थिर राखेर लगानीकर्तामा भरोसा जगाउने रणनीति राष्ट्रिय प्रतिबद्धतामा समेटिएको छ। राष्ट्रिय प्रतिबद्धतामा कृषि पेसाको सम्मान र आत्मनिर्भरतालाई मुख्य प्राथमिकता साथ समेटिएको छ। वास्तविक किसानको पहिचान गरी उहाँहरूलाई योगदानमा आधारित पेन्सन र किसान क्रेडिट कार्ड उपलब्ध गराइनेछ। बाँझो जग्गालाई एकीकृत खेती मार्फत उत्पादनमा जोड्ने र थप 3 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने प्रतिबद्धतामा उल्लेख छ। त्यस्तै पर्यटन र नागरिक उड्डयनलाई पनि विशेष प्राथमिकतामा समेटिएको छ। नेपाललाई सफा हिमाल र सुरक्षित आरोहणको देशका रूपमा चिनाइनेछ। मक्कु, मलुङ र पाथिभरा जस्ता क्षेत्रलाई धार्मिक तथा पर्यावरणीय पर्यटकीय गन्तव्य बनाइनेछ भने सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षका रूपमा मनाइनेछ। नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक गरी दुई भागमा विभाजन गर्ने पुरानो मागलाई पनि यसमा समेटिएको छ। त्यस्तै ऊर्जा विकास र निर्यातलाई पनि प्राथमिकतामा समेटिएको छ। एक दशकभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित बुढी गण्डकी र दुधकोशी जस्ता ठूला जलाशययुक्त आयोजनालाई प्राथमिकता दिइनेछ। नेपाललाई दक्षिण एसियाकै स्वच्छ ऊर्जा निर्यातको केन्द्र बनाउने र हाइड्रोजन ऊर्जामा लगानी बढाउने सरकारको योजना छ। सरकारले राष्ट्रिय प्रतिबद्धतामा खानी तथा खनिजलाई पनि समेटेको छ। खनिज स्रोतको वैज्ञानिक अध्ययन र उत्खननका लागि छुट्टै खानी तथा खनिज प्राधिकरण स्थापना गरिनेछ भने त्यहाँबाट प्राप्त हुने लाभांशमा स्थानीय समुदायको निश्चित हिस्सा सुनिश्चित गरिनेछ। त्यस्तै पूर्वाधार विकासमा राजमार्ग, जलमार्ग र विमानस्थललाई जोडेर मल्टी मोडल ट्रान्सपोर्ट सिस्टम विकास गरिनेछ। पूर्व पश्चिम राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याइनेछ भने विशेष गरी नतिजा नआएसम्म राष्ट्रिय गौरवका आयोजना प्रमुखलाई सरुवा नगर्ने मिसन मोड नीति लिइनेछ। समृद्धिको आधार रोजगारी भनेर आगामी 5 वर्षभित्र 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य सरकारको छ। सबै नागरिकलाई श्रम संस्कृतिसँग जोड्न रोजगार मेला र अनिवार्य श्रमको अवधारणा ल्याइएको छ। त्यस्तै शिक्षा र स्वास्थ्य पनि प्राथमिकतामा छन्। विश्वविद्यालयलाई दलीय राजनीतिबाट पूर्णतः मुक्त राखिनेछ। विद्यालय तहदेखि नै एआई, कोडिङ र नैतिक शिक्षा अनिवार्य गरिनेछ। 2088 सालसम्म स्वास्थ्य बजेट 8% पुर्याउने र हरेक स्थानीय तहमा विशेषज्ञ चिकित्सक सहितको अस्पताल सुनिश्चित गर्ने प्रतिबद्धता छ। वन, वातावरण र जलवायु परिवर्तनमा वन डढेलो नियन्त्रणका लागि ड्रोन र स्याटेलाइट प्रविधिको प्रयोग गरिनेछ। जलवायु परिवर्तनको क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले सशक्त जलवायु न्यायको वकालत गर्नेछ। सुशासन र भ्रष्टाचार नियन्त्रण राष्ट्रिय प्रतिबद्धतामा प्राथमिकताका साथ समेटिएको छ। यो बुँदा निकै चर्चामा छ। 2046 सालपछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचार विरुद्ध सूचना दिनेलाई संरक्षण गर्ने कानून निर्माण गरिनेछ। स्वार्थको द्वन्द्व रोक्न विशेष कानून र राष्ट्रिय सतर्कता केन्द्रलाई थप शक्तिशाली बनाइनेछ। त्यस्तै प्रशासनिक सुधार र सेवा प्रवाहमा केन्द्रमा मन्त्रालयको संख्या घटाएर 17मा झारिने उल्लेख छ। सरकारी सेवामा टाइम कार्ड प्रणाली लागू हुनेछ भने आगामी 5 वर्षभित्र 25% नयाँ र सक्षम जनशक्ति भित्राइनेछ। सरकारी सेवाभित्रका दलीय ट्रेड युनियनहरूलाई खारेज गर्ने साहसिक घोषणा पनि मस्यौदामा समावेश छ। त्यस्तै विद्युतीय सुशासन र प्रविधि मार्फत नेपाललाई डाटा सेन्टर र सफ्टवेयर निर्यात गर्ने देशका रूपमा विकास गरिनेछ। आफ्नै भू उपग्रहको विकास र डिजिटल साक्षरतालाई कक्षा 12 सम्म अनिवार्य गर्ने सरकारको योजना छ। त्यस्तै समृद्धिको साझा मार्गचित्रमा सामाजिक न्याय र समावेशीकरण पनि प्राथमिकतामा समावेश गरिएको छ। ऐतिहासिक रूपमा भएका अन्यायका लागि राज्यले औपचारिक क्षमा याचना गर्ने र संरचनात्मक विभेद अन्त्यका लागि ठोस सुधार गर्ने भनिएको छ। दलित, महिला र सीमान्तकृत समुदायको राज्यका हरेक अङ्गमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरिनेछ। अन्तर्राष्ट्रिय कूटनीति पनि सरकारको प्राथमिकतामा परेको छ। नेपाल प्रथम, नेपाली प्रथमको अवधारणा अनुसार कूटनीतिक सम्बन्ध सञ्चालन गरिनेछ। अघिल्लो सरकारले सुरु गरेको सगरमाथा संवादलाई निरन्तरता दिँदै आर्थिक कूटनीतिमा जोड दिइनेछ। नेपाली डायस्पोराको उपयोग गर्दै गैर आवासीय नेपालीको नागरिकताको निरन्तरता, पैतृक सम्पत्तिको सुरक्षा र विदेशबाटै मतदान गर्न पाउने अधिकार सुनिश्चित गरिनेछ। पूर्वाधारका लागि वार्षिक 1 खर्बको डायस्पोरा बन्ड जारी गरिनेछ। त्यस्तै खेलकुदलाई सफ्ट पावर र पेसाको रूपमा विकास गरिनेछ भने खेल प्रशासनबाट राजनीतिक नियुक्ति खारेज गरी क्रिकेट कूटनीति मार्फत नेपालको अन्तर्राष्ट्रिय छवि सुधार गरिनेछ। यस्तै विपद जोखिमका आधारमा बस्ती स्थानान्तरण र पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन एक अधिकार सम्पन्न निकाय निर्माण गरिनेछ। सरकारको साझा मार्गचित्रमा सहकारी र लघुवित्त पनि प्राथमिकतामा छन्। सङ्कटग्रस्त सहकारीका बचतकर्ताको रकम सुरक्षित गर्न एकीकृत बचत सुरक्षा कोष स्थापना गरिनेछ। मिटर ब्याजी र लघुवित्त पीडितका लागि निशुल्क कानुनी सहायता र परामर्शको व्यवस्था गरिनेछ। राजनीतिक दलहरू बीचको प्रतिस्पर्धा केवल सत्ता प्राप्तिका लागि मात्र हुनुहुन्न, बरु जनताका साझा सपना साकार पार्ने एउटा स्वस्थ होड हुनुपर्दछ भन्ने एउटा उत्कृष्ट उदाहरण बनेको छ यो 18 बुँदे राष्ट्रिय प्रतिबद्धता। आफ्ना प्रतिस्पर्धी दलका कार्यान्वयन योग्य एजेन्डालाई समेत आफ्नै कार्यक्रममा समाहित गरेर सरकारले जुन उदारता देखाएको छ, यसले नेपालको लोकतान्त्रिक इतिहासमा नयाँ मानक स्थापित गर्ने विश्वास गरिएको छ। संविधानविदहरूका अनुसार विगतमा यस्तो साझा स्वामित्वको अभ्यास नहुँदा राष्ट्रिय गौरवका कतिपय योजनाहरू अलपत्र पर्ने गरेका थिए। अब भने यो साझा डकुमेन्टका माध्यमबाट विकासका परियोजनाले निरन्तरता पाउने र समृद्ध नेपालको परिकल्पना यथार्थमा परिणत हुने आशा पलाएको छ। सरकारले आगामी वैशाख 10 गतेसम्मका लागि राय सुझाव मागेको यो ऐतिहासिक मस्यौदाले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेटमा कुन रूपमा स्थान पाउँछ त्यो भने हेर्न बाँकी नै छ। तर दलहरूका फरक फरक रङका घोषणापत्रलाई राष्ट्रिय प्रतिबद्धताको एउटै रङमा बदल्ने यो सकारात्मक प्रयास आफैमा सराहनीय छ। एउटा यस्तो नेपालको परिकल्पना जहाँ दलहरूका एजेन्डा फरक होलान्, तर राष्ट्रिय समृद्धिको संकल्प एउटै छ।
सरकारले सम्पत्ति छानबिन आयोग गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषदको बैठकले 2062-63 सालदेखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरणको संकलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको हो। आयोगका सदस्यहरूमा पूर्व न्यायाधीशहरू चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्सालो हुनुहुन्छ। यस्तै बैठकले जेनजी आन्दोलनका घटना जाँचबुझ गर्न गठित कार्की आयोगले सुरक्षा संयन्त्रको हकमा गरेको सिफारिसको अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा समिति गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने। 2082 भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राईको सदस्य रहेको समिति गठन गर्ने।
प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने समानुपातिक सांसदहरूसँग राष्ट्रिय गौरवका आयोजना तथा राजनीतिक महत्वका कार्यक्रमहरू प्रभावकारी रूपमा अघि बढाउने विषयमा छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको छलफलमा समानुपातिक सांसदहरूले आफ्ना क्षेत्र र समुदायका समस्या र समाधानबारे प्रधानमन्त्री शाह समक्ष धारणा राख्नुभयो। सांसदहरूले आफ्नो क्षेत्रको विकासलाई प्रभावकारी रूपमा अगाडि बढाउन आवश्यक कार्यनीति, कार्यक्रम र अवरुद्ध भएका आयोजनाहरू अघि बढाउने विषयमा धारणा राख्नुभयो। सांसदहरूले दीर्घकालीन विकासका लागि सार्वजनिक गरिएको राष्ट्रिय प्रतिबद्धता पत्रमा उल्लेखित साझा प्रतिबद्धता कार्यान्वयन गर्न स्रोत सुनिश्चित गरी कार्य सम्पादनको समय सीमा समेत निर्धारण गर्नुपर्नेमा जोड दिनुभयो। छलफलमा सांसदहरूले शैक्षिक संस्थाहरूमा नैतिक शिक्षालाई प्रोत्साहन गर्नुपर्ने र प्रदूषण नियन्त्रणका लागि आवश्यक नीति निर्माण गर्नुपर्ने लगायतका समसामयिक विषयमा प्रधानमन्त्री शाहको ध्यानाकर्षण गराउनु भएको थियो। छलफलमा संसदमा प्रतिनिधित्व गर्नुहुने विभिन्न दलका समानुपातिक तर्फका सांसदहरू सहभागी हुनुहुन्थ्यो।
देशको समग्र आर्थिक अवस्थाबारे बुझ्न तथा विकास योजना तर्जुमा गर्न आवश्यक पर्ने विस्तृत विवरण संकलनका लागि आजदेखि दोस्रो राष्ट्रिय आर्थिक गणना सुरु भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज पत्रकार सम्मेलन गरी देशको समग्र आर्थिक क्रियाकलापको अवस्थाबारे बुझ्न तथा विकास योजना तर्जुमा गर्न आवश्यक पर्ने विवरण संकलनका लागि गणना सुरु गरेको जनाएको छ। कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेले उद्योग, व्यापार, सेवा, निजी व्यवसाय, सहकारी तथा सार्वजनिक संस्थानहरूको संख्या, वितरण, रोजगारी उत्पादन तथा सेवा प्रवाह सम्बन्धी विस्तृत विवरण संकलन गरिने जानकारी दिनुभयो। उहाँले उद्यमी, व्यवसायी, सेवा प्रदायक तथा संघ संस्थाहरूलाई सत्य, पूर्ण र विश्वसनीय विवरण उपलब्ध गराउन आग्रह गर्नुभयो। गणनामा देशको अर्थतन्त्रको आकार तय गर्ने प्रयोजनका लागि समग्र आर्थिक क्रियाकलापलाई अन्तर्राष्ट्रिय औद्योगिक वर्गीकरण अनुसार 21 भागमा वर्गीकरण गरिएका मध्ये विभिन्न 18वटा क्षेत्रको आधारभूत विवरण संकलन गरिनेछ। देशभर 84 स्थानमा आर्थिक गणना कार्यालय स्थापना गरेर तथ्याङ्क संकलन थालेको तथ्याङ्क कार्यालयले जनाएको छ। गणना कार्यमा 4433 जना तालिम प्राप्त गणक तथा सुपरिवेक्षक आगामी असार 7 गतेसम्म तथ्याङ्क संकलनका लागि परिचालन हुनेछन्। सभामुख डोलप्रसाद अर्यालले आरोग्य अभियानले विश्वमा बढ्दो द्वन्द्व, जलवायु संकट र मानसिक तनाव कम गरी मानवताको भावना स्थापित गर्न सहयोग पुग्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवसका अवसरमा आज सैनिक मञ्च टुँडीखेलमा आयोजित कार्यक्रममा सभामुख अर्यालले आरोग्य केवल रोग नहुनु मात्र नभई शारीरिक, मानसिक, सामाजिक तथा भावनात्मक सन्तुलनको समग्र अवस्था रहेकाले यसलाई विश्वव्यापी प्राथमिकताका रूपमा स्थापित गर्न आवश्यक रहेको बताउनुभयो। सभामुख अर्यालले नेपालको हिमाल, सांस्कृतिक विविधता, आध्यात्मिक परम्परा र प्राकृतिक सम्पदाको उचित प्रचार प्रसार गरी नेपाललाई आरोग्य पर्यटनको प्रमुख गन्तव्यका रूपमा विकास गर्न सकिने भएकाले अब संख्याभन्दा गुणस्तरीय पर्यटनमा केन्द्रित हुनुपर्ने बताउनुभयो।
पश्चिमको बडिमालिका र खप्तड, कर्णालीको रारा, लुम्बिनी, मनाङ, मुस्ताङ लगायतका क्षेत्रहरू केवल घुम्ने ठाउँ मात्र होइनन्, यी आत्मिक अनुभूतिको यात्रा गर्ने गन्तव्य हुन्। कर्णाली र बबई नदीमा राफ्टिङ, इलामको अन्तो डाँडाको सूर्योदयसँगै ध्यान, जैविक खानाको अनुभव र स्थानीय जीवनशैलीको घुलमिल, यी अनुभवहरूले पर्यटकलाई केवल मनोरञ्जन मात्र होइन, मानसिक शान्ति र आत्मिक सन्तुष्टि प्रदान गर्छन्। हामीले प्रकृति, संस्कृति र आध्यात्मिकतालाई एकीकृत गर्दै नयाँ पर्यटन मोडल विकास गर्नुपर्छ। यही मोडलले नेपाललाई विश्व बजारमा विशिष्ट बनाएको छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले आरोग्यलाई जीवनशैलीसँग जोड्दै नेपालले विश्वलाई नयाँ मार्गदर्शन दिन सक्ने बताउनुभयो। मन्त्री पौडेलले सरकारले आरोग्य पर्यटनलाई सफ्ट पावरका रूपमा विकास गर्ने नीति लिएको उल्लेख गर्दै सरकारको 100 बुँदे कार्य योजनामा नेपाललाई आरोग्य पर्यटनको विश्व केन्द्र बनाउने लक्ष्यसहित सन् 2027लाई आरोग्य वर्ष घोषणा गरिएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिको सभापतिको निर्वाचन पर्सि हुँदैछ। पर्सि शुक्रबार अपराह्न 1 बजे बस्ने सम्बन्धित समितिको बैठकमा प्रस्तावकले प्रस्ताव गर्ने, समर्थकले सम्बन्धित प्रस्तावको समर्थन गर्ने र प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिने कार्यक्रम रहेको प्रतिनिधि सभाका सचिव हर्कराज राईले जानकारी दिनुभयो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र 2 संयुक्त समिति रहेका छन्। आजदेखि देशका 753वटा स्थानीय तहले विभिन्न कार्यक्रमका साथ व्यक्तिगत घटना दर्ता सप्ताह सञ्चालन सुरु गरेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको आग्रह बमोजिम नागरिक स्तरमा व्यक्तिगत घटना दर्ता सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले देशभर कार्यक्रम बनाउन लागि हो। व्यक्तिको कानुनी पहिचान, नीति निर्माण र राज्यबाट प्रवाह हुने सेवा प्राप्तिका लागि व्यक्तिगत घटना दर्ता महत्त्वपूर्ण आधारको रूपमा रहेको छ। यसै कारण सबै स्थानीय तहले, विद्यालय तथा स्थानीय संघ संस्थाले व्यक्तिगत घटना दर्ताको महत्त्वबारे सचेतना अभिवृद्धिका साथै विविध कार्यक्रम आयोजना गरेका छन्। सरकारले पछिल्लो समय मोबाइल एप्लिकेसन नागरिक एपलाई दैनिक सेवा प्रवाहसँग जोड्ने क्रम तीव्र पारेको छ। नयाँ सरकार गठन भएपछि गत चैत 13 गतेको मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा नागरिक एपलाई पनि थप प्रभावकारी बनाउने गरी सेवा थप गर्ने विषय उल्लेख गरिएको छ। यो सँगै नागरिक एपमा सेवा थप गर्ने काम अगाडि बढिसकेको र यसै साताबाट थप सेवा सञ्चालनमा आउने सूचना प्रविधि विभागले जनाएको छ। संवाददाता सरिता खनालको रिपोर्ट।
सरकारले डिजिटल सुशासनलाई सुदृढ बनाउने दीर्घकालीन लक्ष्य अनुरूप नागरिक सेवालाई अनलाइन मार्फत उपलब्ध गराउने अभियानलाई योजनाबद्ध रूपमा अघि बढाएको छ। यसै क्रममा अब निजामती कर्मचारीको व्यक्तिगत विवरण, लोकसेवा आयोगका परीक्षार्थीको प्रवेशपत्र तथा वैदेशिक अध्ययनका लागि आवश्यक नो अब्जेक्सन सर्टिफिकेट NOC नागरिक एप मार्फत नै प्राप्त गर्न सकिने व्यवस्था अन्तिम चरणमा पुगेको छ। नयाँ सरकार गठन भएपछि गत चैत 13 गतेको मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत 35 नम्बर बुँदामा यो विषय उल्लेख गरिएको छ। यसको कार्यान्वयनका लागि संचार तथा सूचना प्रविधि मन्त्रालयले समय सीमा सहितको कार्ययोजना तयार पारी सम्बन्धित निकायलाई तोकिएको अवधिभित्रै काम सकिसक्न निर्देशन दिएको छ। निर्देशनसँगै सूचना प्रविधि विभागले काम सुरु भइसकेको जनाएको छ। अहिले उक्त प्रणाली परीक्षणको चरणमा रहेको र एक हप्ताभित्र पूर्ण रूपमा कार्यान्वयनमा आइसक्ने सूचना प्रविधि विभागका महानिर्देशक चन्द्र शाहले जानकारी दिनुभयो।
सेवा चाहिँ विस्तार हुने क्रममा छ र त्यसको एक्सेप्टेन्स पनि बढ्दै क्रममा छ। र अहिले हेर्नुभयो भने हामीले अहिले तीनटा सेवा तत्कालै चाहिँ गर्ने अवस्था छ। लोकसेवाको परीक्षार्थीको प्रवेश पत्र छन्, एडमिट कार्ड प्रिन्ट गर्न मिल्ने, नो अब्जेक्सन सर्टिफिकेट जुन वैदेशिक जन्म स्वीकृति पत्र भन्छ त्यो पनि प्रिन्ट गर्न सक्ने र अर्को कर्मचारीहरूले जुन PIS विवरण पनि डाउनलोड गर्न मिल्ने कामको यो तीनटा काम चाहिँ हामीले अगाडि बढेको छ। अहिले टेस्टिङ छ र विकको लास्टतिर चाहिँ सेवा उपलब्ध हुने अवस्था देखिएको छ।
नागरिक एप मार्फत अहिले विभिन्न सरकारी कार्यालयका लगभग 67 प्रकारका सेवाहरू प्रवाह भइरहेका छन्। नयाँ प्रणाली कार्यान्वयनमा आएपछि नागरिकले नागरिक एप मार्फत नै विभिन्न थप महत्वपूर्ण सेवा प्राप्त गर्न सक्नेछन्। यसअघि नै नागरिक एप मार्फत नागरिकता, राहदानी, लाइसेन्स, प्रेस कार्ड, स्वास्थ्य बीमा कार्ड, शैक्षिक प्रमाणपत्र, मतदाता परिचय पत्र, वैदेशिक रोजगारको श्रम स्वीकृति गर्ने प्रणाली, नेपाल विद्युत प्राधिकरण तथा केयुकेएलको महसुल प्रणाली, प्रहरी चारित्रिक प्रमाणपत्र प्राप्त गर्ने सुविधा सञ्चालनमा आइसकेको छ। नागरिक एपमा अब अन्य सेवाहरू पनि थप गरी सेवा एकीकृत भएसँगै एउटै एप मार्फत सबै सरकारी सेवा लिन सकिने सरकारको योजना थप सशक्त हुने सूचना प्रविधि विभागका महानिर्देशक शाहले जानकारी दिनुभयो।
सरकारले सोचे अनुकूल नै सेवा चाहिँ हातमा मोबाइलबाटै सेवा लिने अभिप्रायले नै नागरिक एप सञ्चालनमा आएको हो। यसमा झन्डै अहिलेसम्म 34 लाख भेरिफाइड युजर रहेछ र उहाँहरूले चाहिँ चाहिने जुन उपलब्ध सेवाहरू छन् अहिले टोटल हेर्दाखेरि 67वटा सेवाहरू चाहिँ अन्तर्गत छ र जो सेवा प्रदायक संस्था हुन्छ हाम्रो गभर्मेन्टको निकाय त्यसलाई पनि फाइदा हुने भयो, सेवाग्राहीलाई त हुनै भयो, सेवाग्राहीलाई अफिसै जानु पर्दैन धेरै जसो केसमा। अब सचेतना हुँदै हाम्रो सेवा जति म्याक्सिमम अटोमेसन हुन्छ त्यसमा डिपेन्ड पनि गर्ने हो कि हामीले सोचे अनुकूल र राज्यले लिएको अपेक्षा अनुकूल चाहिँ काम अगाडि बढ्छ।
हालसम्म नागरिक एपका भेरिफाइड प्रयोगकर्ता 34 लाख रहेको विभागको तथ्याङ्क छ। नागरिकलाई हरेक ठाउँमा पटक पटक सरकारी कागजपत्र र विवरणहरू पेश गर्नुपर्ने झन्झट हटाउने र अनलाइनबाट सहजै सुविधा दिने काम गर्न यो एपको अधिकतम उपयोग हुने वातावरण बनाउने गरी काम भइरहेको सूचना प्रविधि विभागले जनाएको छ। सम्भव भएसम्मका सबै सरकारी सुविधा एउटै एपबाट प्रवाह गर्ने उद्देश्यका साथ सरकारले 2075 सालदेखि नागरिक एप सञ्चालनमा ल्याएको हो। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
परराष्ट्र मन्त्री शिशिर खनालसँग नेपालका लागि जर्मनीका राजदूत उडो युजेन भोल्टले भेटवार्ता गर्नुभएको छ। मन्त्रालयमा आज भएको भेटमा उहाँहरूबीच नेपाल जर्मनी सम्बन्धका विविध विषयहरूमा छलफल भएको मन्त्रालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि संयुक्त अधिराज्यका राजदूत रब फेनले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। मन्त्री पोखरेलको कार्यकक्षमा आज भएको भेटमा उहाँहरूबीच नेपाल बेलायत सम्बन्धका साथै आपसी सहयोग र सहकार्यका विविध विषयमा छलफल भएको थियो। नेपालको शैक्षिक उन्नयनका निम्ति बेलायत सरकारबाट प्राप्त सहयोगका लागि हार्दिक आभार व्यक्त गर्दै मन्त्री पोखरेलले सातवटै प्रदेशमा सञ्चालन हुन लागेको अटिजम स्कुललाई सघाउन आग्रह गर्नुभएको थियो। सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले संचार तथा सूचना प्रविधि मन्त्रालयले नयाँ आचार संहिता लागू गरेको छ। मन्त्रालय तथा मातहतका सबै निकायमा कार्यरत कर्मचारीका लागि लागू गरिएको नयाँ व्यवस्था अनुसार अब कुनै पनि काम कर्मचारीको डेस्क वा प्रणालीमा आएपछि सोही दिन त्यस दिन सम्भव नभएमा अर्को दिन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्नेछ। मन्त्रालयका सहसचिव सुभाष चन्द्र शिवाकोटीका अनुसार कर्मचारीलाई सुम्पिएको जिम्मेवारी छिटो र गुणस्तरीय ढंगले सम्पन्न गर्न यो व्यवस्थाले जवाबदेही बनाउने बताउनुभयो। नयाँ नीति अनुसार तोकिएको समयभित्र काम सम्पन्न हुन नसकेको कारण भएमा सम्बन्धित कर्मचारीले तत्काल आफ्नो सुपरिवेक्षकलाई जानकारी गराउनु पर्नेछ। संचार तथा सूचना प्रविधि मन्त्रालयले स्रोत साधनको प्रयोगमा मितव्ययिता अपनाउन मातहतका निकायलाई निर्देशन दिएको छ। नेपाली कंग्रेसले पार्टीका पूर्व उपसभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। कंग्रेस अनुशासन समितिको आज बसेको बैठकले पार्टीको लेटर प्याड मार्फत आफूसँग नभएको जिम्मेवारी प्रयोग गरी नेता खड्काले गत चैत 30 गते विधान विपरीत काम गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। यसैगरी अनुशासन समितिले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीको विधान विपरीत अनुशासन उल्लङ्घन गरेका व्यक्ति उप उजुरी दिने अवधि थप गरी यही वैशाख मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। अनलाइन सट्टेबाजीसँग सम्बन्धित 10,000 भन्दा बढी एप्लिकेसन र वेबसाइट बन्द गरिएको छ।
अवैध रूपमा सञ्चालनमा रहेका सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइटहरू पहिचान गरी बन्द गरिएको नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सूर्य प्रसाद लामिछानेले जानकारी दिनुभयो। सरकारको शासकीय सुधार सम्बन्धी निर्णय कार्यान्वयनका क्रममा नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँगको समन्वयमा यस्तो कदम चालेको हो। मन्त्री परिषदको यही चैत 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची मध्ये बुँदा नम्बर 42 मा सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने व्यवस्था गरिएको थियो। प्राधिकरणले नागरिकलाई सचेत रहन, यस्ता अवैध डिजिटल गतिविधिबाट टाढा रहन तथा कुनै पनि शंकास्पद एप वा वेबसाइटबारे जानकारी भएमा सम्बन्धित निकायमा सूचित गर्न समेत आग्रह गरेको छ। गण्डकी प्रदेश सरकारका नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुखको कार्यालयमा आयोजित समारोहमा गण्डकी प्रदेश प्रमुख दिल्ली राज भट्टले नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराउनु भएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नेपाली कंग्रेस र नेकपा एमालेबाट आजै नयाँ मन्त्रीहरू नियुक्त गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन सचिव वैकुण्ठ अधिकारी सहित 16 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले आर्थिक वर्ष 2076-77 मा रूपन्देहीको समरीमाई गाउँपालिका वडा नम्बर 4 सिद्धनाथ स्थित शीत भण्डार निर्माण योजनामा प्रचलित कानून विपरीत सम्झौता गरी कार्य नै पूरा नगरी भुक्तानी लिएको आरोपमा तत्कालीन सचिव अधिकारी सहित वरिष्ठ कृषि विकास अधिकृत श्रीधर गेवाली, त्यसैगरी कृषि प्रसार अधिकृत मुकेश रामजाली नेपाली, लेखा अधिकृत लक्ष्मण पौडेल सहित विभिन्न सहकारी संस्थाका पदाधिकारी तथा व्यवस्थापक गरी 16 जना विरुद्ध आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको आयोगका प्रवक्ता सुरेश नेउपानेद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। आयोगले उनीहरूमाथि भ्रष्टाचार निवारण ऐन बमोजिमको कसुरमा 71,97,000 रुपियाँ भन्दा बढी बिगो कायम गरी उक्त बिगो असुल उपर गरी कैद र जरिवानाको सजाय माग दाबी सहित मुद्दा दायर गरिएको विज्ञप्तिमा उल्लेख छ। लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रको संरक्षणका लागि चेतना अभिवृद्धि गर्ने उद्देश्यले आजदेखि वन्यजन्तु सप्ताह सुरु भएको छ। हिमाली जैविक विविधताको धरोहर मानिएको लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालय रसुवाले आयोजना गरेको सप्ताहव्यापी कार्यक्रमले संरक्षणप्रति समुदाय स्तरमा चेतना अभिवृद्धि गर्ने लक्ष्य लिएको छ। यही क्षेत्रमा पाइने वन्यजन्तु, वनस्पति तथा प्राकृतिक प्रणालीको दीर्घकालीन संरक्षणका लागि सुरक्षित मानिस, संरक्षित वन्यजन्तु, जैविक विविधताको सदुपयोग, समृद्धिको दिगो सेतु भन्ने मूल नारासहित कार्यक्रम सञ्चालन गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 2 दिनमा फेरि अमेरिका र इरान बीच वार्ता सुरु हुने बताउनु भएको छ। फक्स न्युजलाई अन्तर्वार्ता दिँदै फेरि पाकिस्तानमा हुने सो वार्ताले युद्ध समाप्त गर्ने उहाँले खुलासा गर्नुभयो। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले अबको वार्तामा इरानसँग ठूलै मोलमोलाई गर्ने राष्ट्रपतिको चाहना रहेको बताउनुभयो। हाल अमेरिकाले होर्मुज जलमार्गमा जहाजहरूलाई प्रतिबन्ध लगाएर इरानलाई ठूलो दबाव दिइरहेको छ। मध्यपूर्वमा जारी अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण विश्व ऊर्जा आपूर्तिमा देखिएको अनिश्चितताका बीच रुसले चीनको सम्भावित ऊर्जा अभाव पूर्ति गर्न सक्ने स्पष्ट संकेत दिएको छ। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले बेइजिङमा आयोजित पत्रकार सम्मेलनमा आफ्नो देश चीनसहित सहकार्य गर्न इच्छुक अन्य राष्ट्रहरूको ऊर्जा आवश्यकतामा देखिन सक्ने कमी पूर्ति गर्न सक्षम रहेको बताउनुभयो। होर्मुज क्षेत्रको अवरोधका कारण ऊर्जा आपूर्ति प्रभावित हुने सम्भावनाबारे सोधिएको प्रश्नमा उहाँले रुससँग पर्याप्त स्रोत रहेको उल्लेख गर्नुभयो। यसै सन्दर्भमा उहाँले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चालु वर्षको पहिलो अर्धवार्षिक भित्र चीनको भ्रमण गर्ने तयारी रहेको जानकारी दिनुभयो। मस्को स्थित राज्य समाचार एजेन्सी तासका अनुसार सो भ्रमणले दुई देश बीचको रणनीतिक साझेदारीलाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। दक्षिणी लेबनानको अन्सारियह शहरमा भएको इजरायली हवाई आक्रमणमा 5 जनाको मृत्यु भएको छ। लेबनानी राष्ट्रिय समाचार एजेन्सीले शहरलाई लक्षित गरी गरिएको आक्रमणमा 5 जनाको मृत्यु भएको पुष्टि गरेको छ। अब आर्थिक समाचार भुवन प्रसाद आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
वीरगञ्ज सहितका देशका प्रमुख भन्सार सीमा नाकाहरूमा भारतबाट 100 रुपियाँ भन्दा बढी मूल्यका सामान ल्याउँदा अनिवार्य रूपमा भन्सार तिर्नुपर्ने नियम कडाइका साथ लागू गरिएको छ। सीमावर्ती भारतीय बजारबाट किनमेल गरेर नेपाल आयात गरिने सामग्रीमा नेपाल सरकारले भन्सार बापतको कर लिन थालेको हो। परिष्कृत नयाँ भन्सार नियमसँगै अब भारतीय बजारमा नेपालीले किनमेल गर्दा 100 रुपियाँ भन्दा बढी मूल्यको वस्तुमा भन्सार लाग्नेछ। यसअघि सीमा नाका क्षेत्रका भारतीय बजारमा गरिने किनमेलमा भन्सार अनिवार्य गरिएको थिएन। 2082 जेठ 15मा परिष्कृत रूपमा अर्थ मन्त्रालयले प्रकाशित गरेको यात्रुको भन्सार सुविधा अन्तर्गत त्यस्तो नियम आए पनि त्यसको कार्यान्वयन नहुँदा नेपाली उद्योगी व्यापारी र बजार मर्कामा परेको गुनासो अर्थमन्त्री समक्ष गरेपछि यो नियमलाई कडाइका साथ कार्यान्वयनमा ल्याइएको हो। पर्सासहित मध्य प्रदेशका 8वटै जिल्लासँग जोडिएको सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरीले माइकिङ गरी 100 रुपियाँ भन्दा बढी मूल्य बराबरको सामग्री भारतीय बजारबाट नेपाल ल्याएमा भन्सार बापतको शुल्क अनिवार्य रूपमा बुझाउनु पर्ने भन्दै सर्वसाधारणलाई सचेत गराएको छ। सिंहदरबार वैद्य खानाबाट उत्पादन हुने आयुर्वेदिक औषधिलाई विश्व स्वास्थ्य संगठनको कुशल उत्पादन अभ्यास GMP मापदण्डमा लैजाने भएको छ। समितिले वैद्य खानाबाट उत्पादन हुने औषधि चाँडै GMP मापदण्डमा उत्पादन गर्न लागेको जनाएको छ। यसै वर्ष शिलाजित, मिमिया लगायत औषधिलाई GMP मापदण्ड अनुसार उत्पादन गरिने गरी आवश्यक तयारी भएको र आगामी आर्थिक वर्षदेखि चूर्ण र ट्याब्लेटलाई GMP मापदण्डमा उत्पादन गरिने वैद्यखाना विकास समितिका कार्यकारी निर्देशक डाक्टर प्रदीप केसीले जानकारी दिनुभयो। वैद्यखानाले हाल 103 प्रकारका औषधि उत्पादन गर्दै आएको छ। वर्ष 2083 को पहिलो कारोबार दिन बुधबार नेपाली शेयर बजारको परिसूचक नेप्से 33.27 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिसँगै बजार परिसूचक नेप्से 2866 अङ्कमा पुगेको छ। बुधबार बजारको कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 8 अर्ब 66 करोडको कारोबार भएको बजारमा बुधबार 10 अर्ब 53 करोड रुपियाँ बराबरको सेयरको किनबेच भएको छ। बुधबारको कारोबारमा 221 कम्पनीहरूको मूल्य वृद्धि भएको छ भने 45 कम्पनीहरूको मूल्य घटेको छ। यस दिन सबै समूहका उपसूचकहरू बढेका छन्। नेपाल धितोपत्र बोर्डले एकैसाथ 3वटा कम्पनीलाई प्राथमिक सेयर निष्कासनका लागि अनुमति प्रदान गरेको छ। बोर्डले नयाँ वर्षको पहिलो कारोबार दिन बुधबार Everest colour limited, Mount Everest power development limited र सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडलाई IPO जारी गर्न अन्तिम स्वीकृति प्रदान गरेको हो। त्यसैगरी बोर्डले दुईवटा नयाँ म्युचुअल फन्डहरूलाई सार्वजनिक निष्कासनका लागि अनुमति प्रदान गरेको छ। बोर्डले लक्ष्मी सनराइज क्यापिटल र सिद्धार्थ क्यापिटलद्वारा व्यवस्थापन गरिने दुई छुट्टा छुट्टै बन्दमुखी म्युचुअल फन्डलाई स्वीकृति प्रदान गरेको जनाएको छ।
अब खेल समाचार अझै बमबाट।
त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको लिग चरणमा अपराजित भएको छ। आर्मीले लिग चरणको अन्तिम खेलमा लुम्बिनी प्रदेशमाथि 1 विकेट जित निकालेको हो। अपराजित रहँदै फाइनल प्रवेश गरिसकेको आर्मीले 9 खेलबाट 17 अङ्क जोड्यो। आर्मीले फाइनलमा सुदूरपश्चिम प्रदेश विरुद्ध खेल्ने तय छ। लुम्बिनी भने 9 अङ्कसहित छैटौं स्थानमा रह्यो। लुम्बिनीले दिएको 139 रनको लक्ष्य पछ्याएको आर्मीले 25.2 ओभरमा 9 विकेट गुमाउँदै 141 रन बनायो। त्यसअघि जनकपुर स्थित रामजानकी बहुउद्देश्य रङ्गशालामा टस जितेर पहिला ब्याटिङ थालेको लुम्बिनीले 39.2 ओभरमा सबै विकेट गुमाएर 138 रन बनाएको थियो। आइसिसी महिला च्यालेन्ज ट्रफी खेल्न जाने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई गरिएको छ। 18 अप्रिलदेखि 1 मेसम्म प्रतियोगिता रुवान्डामा हुँदैछ। प्रतियोगितामा घरेलु टोली र नेपाल सहित इटाली, अमेरिका र भानुआतुले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता खेल्न जाने टोलीलाई नेपाल क्रिकेट संघ क्यानले बुधबार विदाई गरेको हो। नेपालले पहिलो खेल 18 अप्रिलमा अमेरिकासँग खेल्नेछ। 19 अप्रिलमा इटाली र 22 अप्रिलमा घरेलु टोलीसँग खेल्ने तय छ। 24 अप्रिलमा भानुआतु र 26 अप्रिलमा अमेरिका, 28 अप्रिलमा रुवान्डा, 30 अप्रिल भानुआतु र 1 मेमा पुनः इटालीसँग खेल्नेछ। विभागीय टोली नेपाल पुलिस क्लबलाई हराउँदै मध्य प्रदेश आगामी संस्करणको जे ट्रफी मेन्स एलिट कपका लागि छनौट भएको छ। बुधबार पर्साको वीरगञ्जमा सम्पन्न खेलमा पुलिसलाई 4 विकेटले पराजित गरेको मधेस प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष 6मा रहँदै आगामी संस्करणको जय ट्रफीका लागि छनौट भएको हो। पुलिसले दिएको 131 रनको सामान्य लक्ष्य मधेसले 24.1 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको पुलिस 40.3 ओभरमा सबै विकेट गुमाएर 130 रनको योगफलमा समेटिएको थियो। खराब लयमा रहेको पुलिसले खेलेको 9 मध्ये
सेवा प्रवाह लगायत आर्थिक क्षेत्रका 18वटा क्षेत्रको आधारभूत विवरण संकलन गरिनेछ। यस क्रममा देशभर दर्ता भए नभएका ठूला साना व्यापार प्रतिष्ठान, उद्योग, कल कारखाना, व्यापार र व्यवसाय, गैर सरकारी संघ संस्था, सरकारी संस्थान, सरकारी वा निजी विद्यालय, अस्पताल लगायतको गणना गरिनेछ। यसअघि विक्रम सम्वत 2075 सालमा राष्ट्रिय आर्थिक गणना गरिएको थियो। आजदेखि देशका 753वटै स्थानीय तहले विभिन्न कार्यक्रमका साथ व्यक्तिगत घटना दर्ता सप्ताह सञ्चालन गरेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको आग्रह बमोजिम नागरिक स्तरमा व्यक्तिगत घटना दर्ता सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले देशभर कार्यक्रम मनाउन सुरु गरेको हो। व्यक्तिको कानूनी पहिचान, नीति निर्माण र राज्यबाट प्रवाह हुने सेवा प्राप्तिका लागि व्यक्तिगत घटना दर्ता महत्वपूर्ण आधारको रूपमा रहेको छ। त्यसैकारण सबै स्थानीय तहले, विद्यालय तथा स्थानीय संघ संस्थाले व्यक्तिगत घटना दर्ताको महत्वबारे सचेतना अभिवृद्धिका साथै विविध कार्यक्रमको आयोजना गर्ने पनि विभागले जनाएको छ।
सरकारले पछिल्लो समय मोबाइल एप्लिकेसन नागरिक एपलाई दैनिक सेवा प्रवाहसँग जोड्ने क्रम तीव्र पारेको छ। नयाँ सरकार गठन भएपछि गत चैत 13 गतेको मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा नागरिक एप्सलाई पनि थप प्रभावकारी बनाउने गरी सेवा थप गर्ने विषयमा उल्लेख गरिएको छ। यो सँगै नागरिक एपमा सेवा थप गर्ने काम अगाडि बढिसकेको र यसै साताबाट थप सेवा सञ्चालनमा आउने सूचना प्रविधि विभागले जनाएको छ। संवाददाता सरिता खनालको यो रिपोर्ट।
सरकारले डिजिटल सुशासनलाई सुदृढ बनाउने दीर्घकालीन लक्ष्य अनुरूप नागरिक सेवालाई अनलाइन मार्फत उपलब्ध गराउने अभियानलाई योजनाबद्ध रूपमा अघि बढाएको छ। यसै क्रममा अब निजामती कर्मचारीको व्यक्तिगत विवरण, लोकसेवा आयोगका परीक्षार्थीको प्रवेशपत्र तथा वैदेशिक अध्ययनका लागि आवश्यक नो अब्जेक्सन सर्टिफिकेट NOC नागरिक एप मार्फत नै प्राप्त गर्न सकिने व्यवस्था अन्तिम चरणमा पुगेको छ। नयाँ सरकार गठन भएपछि गत चैत 13 गतेको मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत 35 नम्बर बुँदामा यो विषय उल्लेख गरिएको छ। यसको कार्यान्वयनका लागि संचार तथा सूचना प्रविधि मन्त्रालयले समय सीमा सहितको कार्ययोजना तयार पारी सम्बन्धित निकायलाई तोकिएको अवधिभित्रै काम सकिसक्न निर्देशन दिएको छ। निर्देशनसँगै सूचना प्रविधि विभागले काम सुरु भइसकेको जनाएको छ। अहिले उक्त प्रणाली परीक्षणको चरणमा रहेको र एक हप्ताभित्र पूर्ण रूपमा कार्यान्वयनमा आइसक्ने सूचना प्रविधि विभागका महानिर्देशक चन्द्र शाहले जानकारी दिनुभयो।
सेवा चाहिँ विस्तार हुने क्रममा छ र त्यसको एक्सेप्टेन्स पनि बढ्दै क्रममा छ र अहिले हेर्नुभयो भने हामीले अहिले तीनटा सेवा तत्कालै चाहिँ गर्ने अवस्था छ। लोकसेवाको परीक्षार्थीको प्रवेशपत्र छन् एडमिट कार्ड प्रिन्ट गर्न मिल्ने, नो अब्जेक्सन सर्टिफिकेट जुन वैदेशिक अध्ययन स्वीकृति पत्र भन्छ त्यो पनि प्रिन्ट गर्न सक्ने र अर्को कर्मचारीहरूले पनि जुन PIS विवरण पनि डाउनलोड गर्न मिल्ने अर्को कामको यो तीनटा काम चाहिँ हामीले अगाडि बढेको छ। अहिले टेस्टिङ छ र विकको लास्टतिर चाहिँ सेवा उपलब्ध हुने अवस्था देखिएको छ।
नागरिक एप मार्फत अहिले विभिन्न सरकारी कार्यालयका लगभग 67 प्रकारका सेवाहरू प्रवाह भइरहेका छन्। नयाँ प्रणाली कार्यान्वयनमा आएपछि नागरिकले नागरिक एप मार्फत नै विभिन्न थप महत्वपूर्ण सेवा प्राप्त गर्न सक्नेछन्। यसअघि नै नागरिक एप मार्फत नागरिकता, राहदानी, लाइसेन्स, प्रेस कार्ड, स्वास्थ्य बीमा कार्ड, शैक्षिक प्रमाणपत्र, मतदाता परिचय पत्र, वैदेशिक रोजगारको श्रम स्वीकृति गर्ने प्रणाली, नेपाल विद्युत प्राधिकरण तथा केयुकेएलको महसुल प्रणाली, प्रहरी चारित्रिक प्रमाणपत्र प्राप्त गर्ने सुविधा सञ्चालनमा आइसकेको छ। नागरिक एपमा अब अन्य सेवाहरू पनि थप गरी सेवा एकीकृत भएसँगै एउटै एप मार्फत सबै सरकारी सेवा लिन सकिने सरकारको योजना थप सशक्त हुने सूचना प्रविधि विभागका महानिर्देशक शाहले जानकारी दिनुभयो।
सरकारले सोचे अनुकूल नै सेवा चाहिँ हातमा मोबाइलबाटै सेवा लिने अभिप्रायले नै जारी एप सञ्चालनमा आएको हो। यसमा झन्डै अहिलेसम्म 34 लाख भेरिफाइड युजर रहेछ र उहाँहरूले चाहिँ चाहिने जुन उपलब्ध सेवाहरू छन् अहिले टोटल हेर्दाखेरि 67वटा सेवाहरू चाहिँ अन्तर्गत छ र जो सेवा प्रदायक संस्था हुन्छ हाम्रो गभर्मेन्टको निकायलाई पनि फाइदा हुने भयो, सेवाग्राहीलाई त हुनै भयो, सेवाग्राहीलाई अफिसै जानु पर्दैन धेरै जसो केसमा। अब सचेतना हुँदै हाम्रो सेवा जति म्याक्सिमम अटोमेसन हुन्छ त्यसमा डिपेन्ड पनि गर्ने हो कि हामीले सोचे अनुकूल र राज्यले लिएको अपेक्षा अनुकूल चाहिँ काम अगाडि बढ्छ।
हालसम्म नागरिक एपका भेरिफाइड प्रयोगकर्ता 34 लाख रहेको विभागको तथ्याङ्क छ। नागरिकलाई हरेक ठाउँमा पटक पटक सरकारी कागजपत्र र विवरणहरू पेश गर्नुपर्ने झन्झट हटाउने र अनलाइनबाट सहजै सुविधा दिने काम गर्न यो एपको अधिकतम उपयोग हुने वातावरण बनाउने गरी काम भइरहेको सूचना प्रविधि विभागले जनाएको छ। सम्भव भएसम्मका सबै सरकारी सुविधा एउटै एपबाट प्रवाह गर्ने उद्देश्यका साथ सरकारले 2075 सालदेखि नागरिक एप सञ्चालनमा ल्याएको हो। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
नागरिक एप सम्बन्धी यो रिपोर्टपछि अब अर्को विषय। मन्त्री परिषदको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार बैठक अपराह्न 4:30 बजे सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा बस्ने तय भएको छ। बैठकमा समसामयिक राजनैतिक तथा प्रशासनिक विषयमा छलफल हुने बताइएको छ। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिको सभापतिको निर्वाचन यही वैशाख 4 गते हुने भएको छ। मिनी संसदका रूपमा रहेका समितिका सभापतिको निर्वाचनका लागि संघीय संसद सचिवालयले यसअघि नै निर्वाचन कार्यक्रम प्रकाशित गरिसकेको छ। सभापतिको मनोनयन सम्बन्धी प्रस्तावमा सम्बन्धित समितिका एकजना सदस्य प्रस्तावक र सोही समितिका कुनै एकजना सदस्यको समर्थक हुनुपर्ने संघीय संसदका सचिव हर्कराज राईले जानकारी दिनुभयो। निर्वाचन कार्यक्रम अनुसार बिहिबार अपराह्न 1 देखि 4 बजेसम्म सम्बन्धित समितिको कुनै सदस्यलाई सभापतिमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ता गर्न सकिनेछ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र 2 संयुक्त समिति रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि संयुक्त अधिराज्यका राजदूत रब फेनले शिष्टाचार भेट गर्नुभएको छ। मन्त्री पोखरेलको कार्यकक्षमा आज भएको भेटमा उहाँहरूबीच नेपाल बेलायत सम्बन्धका साथै आपसी सहयोग र सहकार्यका विविध विषयमा छलफल भयो। नेपालको शैक्षिक उन्नयनका निम्ति बेलायत सरकारबाट प्राप्त सहयोगका लागि हार्दिक आभार व्यक्त गर्दै मन्त्री पोखरेलले सातवटै प्रदेशमा सञ्चालन हुन लागेको अटिजम स्कुललाई सघाउन आग्रह गर्नुभएको थियो। सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले संचार तथा सूचना प्रविधि मन्त्रालयले नयाँ आचार संहिता लागू गरेको छ। मन्त्रालय तथा मातहतका सबै निकायमा कार्यरत कर्मचारीहरूका लागि लागू गरिएको नयाँ व्यवस्था अनुसार अब कुनै पनि काम कर्मचारीको डेस्क वा प्रणालीमा आएपछि सोही दिन, त्यस दिन सम्भव नभएमा अर्को दिन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्नेछ। मन्त्रालयका सहसचिव सुभाष चन्द्र शिवाकोटीका अनुसार कर्मचारीलाई सुम्पिएको जिम्मेवारी छिटो र गुणस्तरीय ढंगले सम्पन्न गर्न यो व्यवस्थाले जवाफदेही बनाउनेछ।
नेपाली कंग्रेसले पार्टीका पूर्व उपसभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। कंग्रेस अनुशासन समितिको आज बसेको बैठकले पार्टीको लेटर प्याड मार्फत आफूसँग नभएको जिम्मेवारी प्रयोग गरी नेता खड्काले गत चैत 30 गते विधान विपरीत काम गरेको भन्दै कारवाही गरेको जनाएको छ। समितिले नेता खड्काले यसअघि चैत 14 गते पनि पार्टीको लेटर प्याड मार्फत वक्तव्य जारी गरेको भन्दै सचेत गराउने निर्णय गरेको थियो। यसैगरी समितिले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीको विधान विपरीत अनुशासन उल्लङ्घन गरेका व्यक्ति उप उजुरी दिने अवधि थप गरी यही वैशाख मसान्तसम्म पुर्याएको छ। आज अप्रिल 15 अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइँदैछ। नेपालको मौलिक अभ्यासलाई कूटनीतिको सौम्य शक्तिका रूपमा अगाडि बढाउँदै नेपालले अघि सारेको अन्तर्राष्ट्रिय आरोग्यता दिवस अर्थात् इन्टरनेसनल वेलनेस डेको संकल्पका प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेसँगै विश्वभर अप्रिल 15मा यो दिवस मनाउन लागि हो। नेपालको प्रस्तावमा निर्णय भएर विश्वव्यापी रूपमा आरोग्यता दिवस मनाउने घोषणा संयुक्त राष्ट्रसङ्घले गर्नु नेपाल र यस क्षेत्रकै लागि गौरवको विषय मानिएको छ। नेपालले अघि सारेको प्रस्तावमाथि छलफल भएर पारित गर्नका लागि भएको आह्वानमा छिमेकी मुलुक चीन र भारतसहित 40 मित्र राष्ट्र मुलुकले समर्थन जनाएका थिए। नियमित गस्तीमा रहेको प्रहरी टोलीले देशका विभिन्न भागबाट लागु औषधसहित 13 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 16 बालाजु चोकबाट 640 मिलिग्राम खैरो हेरोइनसहित नुवाकोटका 22 वर्षीय सुदीप कालीकोटेलाई पक्राउ गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टनेल गेटबाट 3 किलो गाँजासहित 31 वर्षीय भारतीय नागरिक अजय सिंहलाई पक्राउ गरिएको छ भने क्याथे प्यासिफिकको उडानद्वारा हङकङबाट आएका निजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय र लागु औषध नियन्त्रण ब्युरोको टोलीले पक्राउ गरेको हो। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार खैरो हेरोइन र ट्रामाडोल ट्याब्लेटसहित 13 जनालाई पक्राउ गरी आवश्यक अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। भक्तपुरको मध्यपुर थिमीमा आज बिहान हर्षोल्लासका साथ 32 खटसहितको सिन्दूर जात्रा अर्थात् सुथ सिया जात्रा मनाइएको छ। थिमीको बालकुमारी, दक्षिण बाराही, विष्णुवीर, सिद्धिकाली, नगदेशको सिद्धि गणेश, बोडेको महालक्ष्मी र टिग्नीको नील बाराही मन्दिरका देवताका नेतृत्वमा खट बोकेर जात्रा गरी टोल टोलमा सिन्दूर खेल्दै सिन्दूर जात्रा मनाइन्छ। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दूरे जात्रा मनाइने परम्परा रहेको छ। यसैगरी बोडेमा जिब्रो छेड्ने जात्रा पनि सुरु भएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 2 दिनमा फेरि अमेरिका र इरानबीच वार्ता सुरु हुने बताउनु भएको छ। फक्स न्युजलाई अन्तर्वार्ता दिँदै पाकिस्तानमा हुने सो वार्ताले युद्ध समाप्त गर्ने उहाँले खुलासा गर्नुभयो। अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्सले अबको वार्तामा इरानसँग ठूलै मोलमलाई गर्ने राष्ट्रपतिको चाहना रहेको बताउनुभयो। हाल अमेरिकाले होर्मुज जलमार्गमा जहाजहरूलाई प्रतिबन्ध लगाएर इरानलाई ठूलो दबाव दिइरहेको छ। यसैबीच अमेरिका र इरानबीच जारी कूटनीतिक संवादपछि पाकिस्तानले पनि दोस्रो चरणको वार्ताका लागि प्रस्ताव अघि सारेको छ। क्षेत्रीय तनाव बढिरहेका बेला दुई देशबीच जारी कूटनीतिक संवादले केही प्रगति गरेको संकेत देखिएपछि पाकिस्तानले गरेको पहललाई सम्भावित समाधानतर्फको महत्वपूर्ण कदमका रूपमा हेरिएको छ। अब मौसम। आज दिउँसो कोशी प्रदेशको पहाडी भूभाग लगायत देशका हिमाली भूभागमा साधारणतया बादल लाग्ने, बाँकी पहाडी भूभागमा आंशिक बादल लाग्ने र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा, बाँकी हिमाली भूभाग तथा गण्डकी प्रदेशको पहाडी भूभागका समेत एक दुई स्थानमा चट्याङसहित थोरै पानी र हिउँ पर्ने सम्भावना छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लाग्ने, बाँकी हिमाली र पहाडी भूभागमा आंशिक बादल लाग्ने, तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभाग तथा कोशी प्रदेशको पहाडी भूभागका समेत एक दुई स्थानमा थोरै पानी र हिउँ पर्ने सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव कायम रहेको छ।
आजदेखि देशभर राष्ट्रिय आर्थिक गणनाको स्थलगत तथ्याङ्क सङ्कलन कार्य सुरु भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज राष्ट्रिय आर्थिक गणना 2082-83 को स्थलगत कार्य सञ्चालनको शुभारम्भ गर्दै देशको समग्र आर्थिक क्रियाकलापको अवस्थाबारे बुझ्न तथा विकास योजना तर्जुमा गर्न आवश्यक पर्ने विवरण सङ्कलनका लागि गणना सुरु गरेको जनाएको छ। राष्ट्रिय आर्थिक गणनाबाट उद्योग, व्यापार, सेवा क्षेत्र, निजी व्यवसाय, सहकारी तथा सार्वजनिक संस्थानहरूको संख्या, भौगोलिक वितरण, रोजगारी, उत्पादन र सेवा प्रवाह सम्बन्धी विवरण सङ्कलन गर्ने मुख्य उद्देश्य रहेको छ। 2083 असार मसान्तसम्म सञ्चालन हुने गरी 77 जिल्लामा 84वटा जिल्ला आर्थिक गणना कार्यालय स्थापना गरेर तथ्याङ्क सङ्कलन थालेको तथ्याङ्क कार्यालयले जनाएको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले संचार तथा सूचना प्रविधि मन्त्रालयले नयाँ आचार संहिता लागू गरेको छ। मन्त्रालय तथा मातहतका सबै निकायमा कार्यरत कर्मचारीका लागि लागू गरिएको नयाँ व्यवस्था अनुसार अब कुनै पनि काम कर्मचारीको डेस्क वा प्रणालीमा आएपछि सोही दिन त्यस दिन सम्भव नभएमा अर्को दिन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्नेछ। मन्त्रालयका सहसचिव सुभाष चन्द्र शिवाकोटीका अनुसार कर्मचारीलाई सुम्पिएको जिम्मेवारी छिटो र गुणस्तरीय ढंगले सम्पन्न गर्न यो व्यवस्थाले जवाफदेही बनाउने बताउनुभयो। नयाँ नीति अनुसार।
तोकिएको समयभित्र काम सम्पन्न हुन नसकेको कारण भएमा सम्बन्धित कर्मचारीले तत्काल आफ्नो सुपरिवेक्षकलाई जानकारी गराउनु पर्नेछ। संचार तथा सूचना प्रविधि मन्त्रालयले स्रोत साधनको प्रयोगमा मितव्ययिता अपनाउन मातहतका निकायलाई निर्देशन पनि दिएको छ। आजदेखि देशका 753वटै स्थानीय तहले विभिन्न कार्यक्रमका साथ व्यक्तिगत घटना दर्ता सप्ताह सञ्चालन गर्ने भएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको आग्रह बमोजिम नागरिक स्तरमा व्यक्तिगत घटना दर्ता सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले देशभर कार्यक्रम मनाउन लागि हो। व्यक्तिको कानुनी पहिचान, नीति निर्माण र राज्यबाट प्रवाह हुने सेवा प्राप्तिका लागि व्यक्तिगत घटना दर्ता महत्त्वपूर्ण आधारको रूपमा रहेको छ। यसैकारण सबै स्थानीय तहले, विद्यालय तथा स्थानीय सङ्घ संस्थाले व्यक्तिगत घटना दर्ताको महत्त्वबारे सचेतना अभिवृद्धिका साथै विविध कार्यक्रम आयोजना गर्ने विभागले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालसँग नेपालका लागि जर्मनीका राजदूत उडो युजेन भोल्जले भेटवार्ता गर्नुभएको छ। मन्त्रालयमा आज भएको भेटमा उहाँहरूबीच नेपाल जर्मनी सम्बन्धका विविध विषयहरूमा छलफल भएको मन्त्रालयले जनाएको छ। आज अप्रिल 15 अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइँदैछ। नेपालको मौलिक अभ्यासलाई कूटनीतिको सौम्य शक्तिका रूपमा अगाडि बढाउँदै नेपालले अघि सारेको अन्तर्राष्ट्रिय आरोग्यता दिवस संकल्प प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेसँगै विश्वभर अप्रिल 15मा दिवस मनाइन लागेको हो। नेपालको प्रस्तावमा निर्णय भएर विश्वव्यापी रूपमा आरोग्यता दिवस मनाउने घोषणा संयुक्त राष्ट्रसङ्घले गर्नु नेपाल र यस क्षेत्रकै लागि गौरवको विषय मानिएको छ। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिको सभापतिको निर्वाचन यही वैशाख 4 गते हुने भएको छ। मिनी संसदका रूपमा रहेका समितिका सभापतिको निर्वाचनका लागि संघीय संसद सचिवालयले यसअघि नै निर्वाचन कार्यक्रम प्रकाशित गरिसकेको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र 2 संयुक्त समिति रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 2 दिनमा फेरि अमेरिका र इरानबीच वार्ता सुरु हुने बताउनु भएको छ। फक्स न्युजलाई अन्तर्वार्ता दिँदै फेरि पाकिस्तानमा हुने सो वार्ताले युद्ध समाप्त गर्ने उहाँले खुलासा गर्नुभयो। अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्सले वार्तामा इरानको ठूलै मोलमोलाई गर्ने राष्ट्रपतिको चाहना रहेको बताउनुभयो। हाल अमेरिकाले होर्मुज जलमार्गमा जहाजहरूलाई प्रतिबन्ध लगाएर इरानलाई ठूलो दबाब दिइरहेको छ।
सरकारले आर्थिक क्षेत्रको स्थायित्व र सुधारसहित 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अनुसार प्रतिनिधि सभामा रहेका 6वटै दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्र अनुसार राष्ट्रिय प्रतिबद्धताको मस्यौदा बनाएको हो। प्रधानमन्त्री कार्यालयले प्रतिनिधि सभा सदस्यका लागि 2082 फागुन 21 गते सम्पन्न निर्वाचनबाट संसदमा आएका दलका घोषणापत्रका आधारमा तयार गरिएको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा सम्बन्धित राजनीतिक दलबाट वैशाख 10 गतेभित्र राय एवं सुझाव माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठित सरकारले 2082 चैत 13 गते शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी गरेर राज्यका निकायको सेवा प्रवाहलाई जवाफदेही र रूपान्तरणकारी बनाउने अभ्यास आरम्भ गरेको हो। राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धता पत्रलाई समेटिएको र ती प्रतिबद्धता आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वर्षका नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गरिने उल्लेख छ। मस्यौदामा भनिएको छ, प्रतिबद्धताको कार्यान्वयन विभिन्न विषयगत मन्त्रालय तथा निकायले वार्षिक कार्यक्रम र बजेटमा समावेश गरी गर्नेछन्। मस्यौदामा मुलुकभित्र रोजगारीको विस्तार, सामाजिक सामञ्जस्य, अवसरको समानता र पर्यावरणीय सन्तुलनमा गुणात्मक सुधार, आर्थिक विकासमा बाधक रहेका तथा असान्दर्भिक कानून संशोधन तथा नयाँ कानून निर्माण गरी समग्रमा व्यावसायिक वातावरणमा सुधारको प्रस्ताव गरिएको छ। यो समाचार आजको गोरखापत्र दैनिकबाट लिएका हौं। यसै प्रसंगलाई आजको अन्नपूर्ण पोस्टले बाचा पछ्याउँदै बालेन्द्र सरकार ल्याए आक्रामक योजना शीर्षक दिएर प्रमुख समाचार प्रकाशन गरेको छ। सरकारले सुशासन, प्रशासनिक पुनर्संरचना र भ्रष्टाचार नियन्त्रणलाई मुख्य एजेन्डा बनाउँदै आगामी 5 वर्षभित्र 25% नयाँ कर्मचारी भर्ना, मन्त्रालय संख्या घटाएर 17मा सीमित गर्ने र सबै सेवा डिजिटल बनाउने महत्वाकांक्षी लक्ष्य अघि सारेको छ। गरिबी दर आधा घटाउने, औसत आर्थिक वृद्धि 7% पुर्याउने र प्रति व्यक्ति आय $3000सम्म पुर्याउने लक्ष्य लिएको छ। आर्थिक प्रतिबद्धतासँगै IT र एआई निर्यातदेखि सहकारी सुधार, निशुल्क शिक्षा, सामाजिक न्याय र नेपाल प्रथम कूटनीतिक नीतिसम्मका व्यापक कार्यक्रम मार्फत समग्र शासन र विकास प्रणाली रूपान्तरण गर्ने सरकारको योजना सार्वजनिक भएको छ। सरकारका योजना कार्यान्वयन हुनेबारे चासो र संशय दुवै रहेका यो समाचारमा लेखिएको छ। यसैगरी वार्षिक 1 खर्बको डायस्पोरा बन्ड जारी गर्ने प्रतिबद्धता शीर्षकको समाचार पनि अन्नपूर्ण पोस्टको अग्रपृष्ठमा देखिन्छ। सरकारले राष्ट्रिय मान्यता प्राप्त 6 दलका घोषणापत्र समेटेर सार्वजनिक गरेको 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा प्रवासमा रहेका नेपाली केन्द्रित योजनाहरू पनि ल्याएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधारका 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 कार्यान्वयन अन्तर्गत सार्वजनिक गरेको प्रतिबद्धतामा संवैधानिक र कानूनी व्यवस्था गरी गैर आवासीय नेपालीको नागरिकताको निरन्तरता, पैतृक सम्पत्ति र मतदानको अधिकार सुनिश्चित गर्ने उल्लेख गरिएको छ। यो प्रसंग अन्नपूर्ण पोस्टबाट लिएका हौं। आजको कान्तिपुर दैनिकले पनि सरकारको राष्ट्रिय प्रतिबद्धताको मस्यौदालाई प्राथमिकता दिएर समाचारहरू प्रकाशन गरेको छ। 15 लाख नयाँ रोजगारी 1 खर्बको अर्थतन्त्र शीर्षकको समाचार लिँदैछौँ। सरकारले 5 वर्षभित्र 15 लाख नयाँ रोजगारी सृजना गर्ने र मुलुकको अर्थतन्त्रलाई 1 खर्ब डलर पुर्याउने महत्वाकांक्षी लक्ष्यसहितको प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गरिएको छ। हिजो सार्वजनिक उक्त मस्यौदामा आगामी 5 वर्षमा औसत 7% आर्थिक वृद्धि दर हासिल गर्दै नेपालीको प्रतिव्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने लक्ष्य पनि राखिएको छ। यसबाट नेपाल मध्यम आय भएको मुलुकमा दरिने पनि मस्यौदामा भनिएको छ। मस्यौदामा मुख्य गरी कृषि, पर्यटन, पूर्वाधार, ऊर्जा, खनिज, सहकारी तथा लघुवित्त लगायत समग्र अर्थतन्त्रको सुधारलाई समेटिएको छ। यसैगरी एआईमा छलाङ मार्ने लक्ष्य शीर्षकको अर्को समाचार पनि कान्तिपुर दैनिकबाट लिँदैछौँ। सरकारले सूचना प्रविधि र डिजिटल अर्थतन्त्रका क्षेत्रमा महत्वाकांक्षी योजना अघि सारेको छ। सरकारले 100 बुँदे कार्यसूची र प्रतिबद्धता मार्फत नेपाललाई आगामी 5 वर्षभित्र कृत्रिम बौद्धिकता र कम्प्युटेसन जनशक्ति निर्यात गर्ने देशका रूपमा नेपाललाई रूपान्तरण गर्ने महत्वाकांक्षी लक्ष्य लिएको हो। तर आम मानिसदेखि र सरकारलाई नै बेला बखत प्रभाव पारिरहने सामाजिक सञ्जालको व्यवस्थापन वा नियमनका विषय भने उल्लेख नगरिएको प्रसंग कान्तिपुरले प्रकाशन गरेको छ। कार्यालयमा 9 बजेदेखि सेवा, कर्मचारी पुगे सेवाग्राही पुगेनन् शीर्षकको खबर गोरखापत्र दैनिकले प्रकाशन गरेको छ। सरकारले सबै सरकारी कार्यालय बिहान 9 बजेदेखि नै खोल्ने निर्णय गरेसँगै अधिकांश कार्यालयमा बिहान 9 बजे नै छिटपुट बाहेक सेवाग्राही पुग्ने गरेका छैनन्। सेवाग्राहीको अत्यधिक चाप हुने मालपोत कार्यालय, नापी, यातायात, जिल्ला प्रशासन र स्थानीय तहमा थोरै संख्यामा मात्रै सेवाग्राही पुगे पनि अधिकांश सेवाग्राही विगतकै समयमा आउने गरेको पाइएको छ। अधिकांश कर्मचारी बिहान 9 बजे नै कार्यालयमा प्रवेश गर्न थालेका छन्। केही कर्मचारी भने केही समय ढिलो गरी कार्यालयमा पुग्ने गरेका छन्। बिहान 9 देखि 9:30 बजेसम्ममा कार्यालयमा कर्मचारी मात्र भेटिएको तर सेवाग्राही एकाध मात्र सेवा लिन कार्यालय पुग्ने गरेको पाइएको छ। यो समाचार गोरखापत्र दैनिकमा प्रकाशित छ। त्रिवीका अतिक्रमित जग्गा फिर्ता गराउने निर्णय कार्यान्वयनमा अवरोध शीर्षकको खबर कान्तिपुर दैनिकबाट लिँदैछौँ। त्रिभुवन विश्वविद्यालयले अतिक्रमणमा परेका आफ्ना सयौं रोपनी जग्गा फिर्ता लिने र अतिक्रमणमा संलग्नलाई कानूनी कार्यवाही प्रक्रिया अघि बढाउने निर्णय गरे पनि एक सातासम्म कार्यान्वयन हुन सकेको छैन। विश्वविद्यालयको करिब 2500 रोपनी जग्गा हिनामिना र अतिक्रमणमा परेको सरकारले गठन गरेको खोजबिन समितिको प्रतिवेदनले औँल्याएको छ। अतिक्रमणमा परेका जग्गा फिर्ता लिने निर्णय त्रिवीले 23 चैतमै गरेको थियो। उपकुलपति दीपक अर्यालले जग्गा फिर्ता लिने प्रक्रिया थालिएको जनाउनुभयो। जग्गा दुरुपयोग गरेर हिनामिना गर्नेमाथि कारबाहीमा पनि जान्छौं उहाँले भन्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि कारबाही गर्न सक्छन्। तर जग्गा अतिक्रमणमा संलग्न प्राध्यापक तथा कर्मचारीले निर्णय कार्यान्वयन गर्न अवरोध गरेको विश्वविद्यालयका एक पदाधिकारीले बताउनुभयो। त्रिवीका प्रवक्ता नवेन्द्र भण्डारीले निर्णय कार्यान्वयन गर्न 24 चैतमै सामान्य प्रशासन महाशाखामा पठाइएको बताउनुभयो। प्रतिवेदन कार्यान्वयन सुरु भएको छ। अतिक्रमणमा परेका जग्गा विश्वविद्यालयले फिर्ता लिन्छ, अतिक्रमण गर्नेलाई राज्यका निकायले कारवाही गर्छ उहाँले भन्नुभयो। यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। मन्त्रीहरूका लागि भाडाको घर खोज्दै शहरी विकास मन्त्रालय शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकमा प्रकाशित छ, जहाँ 6 मन्त्रीका लागि मात्रै सरकारी क्वार्टर अहिले रहेको र अन्यलाई अपुग रहेको प्रसंग समेटिएको छ। नयाँ मन्त्रीहरूका लागि सरकारी क्वार्टर अपुग भएपछि शहरी विकास मन्त्रालयले भाडाका घर खोज्न थालेको छ। क्वार्टर अपुग भएपछि 7 मन्त्री आफ्नै तरिकाले बस्नुभएको छ। उहाँहरूका लागि मन्त्रालयले भाडाका घर खोज्न थालेको हो। भैँसेपाटीको क्वार्टर पुनर्निर्माण नहुँदासम्म मन्त्रालयले सरकारी भवन तथा निजी भवनमा क्वार्टरको व्यवस्था गर्नेछ।
अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, संचार मन्त्री विक्रम तिमिल्सिना, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, महिला तथा बालबालिका मन्त्री सीता बादी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव, कृषि मन्त्री गीता चौधरी र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादव आफ्नै तरिकाले बस्नुभएको छ। उहाँहरूका लागि मन्त्रालयले क्वार्टर खोज्न थालेको हो। निवासको आफै व्यवस्थापन गरेका मन्त्रीहरूले क्वार्टर व्यवस्थापन गरिदिन अनुरोध गरेपछि मन्त्रालयले भाडाकै घरमा भए पनि राख्ने तयारी गरेको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका प्रमुख चक्रवर्ती कण्ठले बताउनुभयो। यो समाचार आजको नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। आजको नागरिक दैनिकमा अब दुई रुटमा राति पनि बस सेवा शीर्षकको समाचार प्रकाशित छ। काठमाडौँ उपत्यकाका दुई रुटमा मंगलबारदेखि रात्रिकालीन बस सेवा सञ्चालनमा आएको छ। काठमाडौँ महानगरले साझा यातायातसँगको सहकार्यमा बस सेवा सञ्चालनमा ल्याएको हो। पहिलो चरणमा उत्तर दक्षिण रुटमा लगनखेल बुढानीलकण्ठ र पूर्व पश्चिम रुटमा थानकोट एयरपोर्ट बस सेवा सञ्चालनमा ल्याइएको हो। ललितपुरको लगनखेल पाटन अस्पताल, अल्का नर्विक प्रसुति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, टिचिङ अस्पताल, गंगालाल हृदय केन्द्र हुँदै बुढानीलकण्ठसम्मको एकतर्फी दूरी 16 किलोमिटर छ। त्यसैगरी थानकोटबाट सतुङ्गल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर मण्डल, बानेश्वर, मिन भवन, तिनकुने हुँदै एयरपोर्टसम्म एकतर्फी दूरी 20 किलोमिटर छ। रात्रिकालीन सेवाका लागि यी दुई रुटमा सुरुमा मंगलबार 7वटा विद्युतीय बस सञ्चालनमा ल्याइएको छ। बस सेवा राति 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने जनाइएको छ। बसमा सीसीटीभी क्यामेरा जोडिएको छ। सुरक्षाका लागि नगर प्रहरी पनि खटाइएको छ। यो समाचार नागरिक दैनिकबाट लिएका हौं। एक वर्षमा 1.25 लाखले बढ्यो सुनको मूल्य शीर्षकको खबर गोर्खापत्र दैनिकबाट लिँदैछौँ। एक वर्षको अवधिमा नेपाली बजारमा सुनको मूल्य तोलामा 1.25 लाख रुपैयाँले बढेको छ। 2082 वैशाख 1 मा प्रति तोला 1,84,300 रुपैयाँमा कारोबार भएको सुनको मूल्य तोलामा 1,15,500 रुपैयाँले बढेर मंगलबार 2,99,800 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य बढ्दा त्यसको प्रभाव स्थानीय बजारमा परेको हो। भूराजनीतिक तनाव, केन्द्रीय बैंकहरूको सुनको भण्डारण बढाउनु, अमेरिकाको केन्द्रीय बैंकले ब्याजदर घटाउनु, शेयर बजारमा गिरावट आउनु लगायतका कारणले सुनको मूल्य बढ्दै गएको हो। पछिल्लो समय पश्चिम एसियाली मुलुकमा देखिएको युद्धका कारणले केही समय सामान्य घटेको सुनको मूल्य फेरि बढ्न थालेको छ। यो समाचार आजको गोर्खापत्र दैनिकमा प्रकाशित छ। गोर्खापत्रबाटै वाइन कप च्याउ नयाँ सम्भावना शीर्षकको समाचार लिँदैछौँ। च्याउ बन्द कोठाभित्र निश्चित तापक्रममा फलाउने तरकारी भनेर धेरैले बुझेका छन्, तर खुल्ला आकाशमै आलु खेती जस्तै माटोको ड्याङ बनाएर उत्पादन गर्न सकिने वाइन कप च्याउको नेपालमा सफल परीक्षण भएसँगै सम्भावनाको नयाँ ढोका खुलेको यस क्षेत्रका विज्ञले उल्लेख गरेका छन्। कृषि अनुसन्धान परिषद नारका वरिष्ठ कोट विशेषज्ञ आरपी मैनालीले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रले परीक्षण गरेको यो च्याउको उत्पादन राम्रो देखिएकाले यसले खेती विस्तार उपयोग हुने उल्लेख गर्नुभयो। 45 दिनमै न्यून लागतमा उच्च उत्पादन दिन सक्ने भएकाले नेपाली ग्रामीण किसानका लागि यो निकै फलदायी हुन सक्ने उहाँको दावी छ। 32 डिग्रीभन्दा कम तापक्रम हुने ठाउँमा यो च्याउ 12 महिना लगाउन सकिने यो क्षेत्रका अनुसन्धानकर्ता डाक्टर शैलेश रञ्जितकारले उल्लेख गर्नुभयो। यो समाचार गोर्खापत्र दैनिकमा प्रकाशित छ। निर्माणाधीन जलविद्युत र सिँचाइ आयोजना समयमै सक्न स्क्रिनिङ शीर्षकको खबर कारोबार दैनिकबाट लिँदैछौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहत निर्माणाधीन आयोजनालाई तोकिएको समयभित्रै सम्पन्न गर्न धमाधम स्क्रिनिङ थालिएको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको सहभागितामा परियोजनाहरूको स्क्रिनिङ थालिएको हो। पूर्वाधार परियोजनामा स्क्रिनिङ गर्नुको अर्थ अधिक सम्भावित निर्माणाधीन आयोजना सूचीबाट उत्कृष्ट परियोजना छान्ने, प्राथमिकता राखेर तोकिएको समयमा सम्पन्न गर्ने प्रयत्न भनेर बुझिन्छ। स्क्रिनिङ विशेष गरी उच्च सम्भावना भएका पूर्वाधार आयोजना छनौट गर्नका लागि प्रयोग गरिन्छ। अहिले आयोजनाहरूमा देखिएका समस्याको पहिचान गर्दै समाधान गर्ने कार्यलाई पनि तीव्रताका साथ अगाडि बढाइएको ऊर्जा मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। यो खबर कारोबार दैनिकबाट लिएका हौं। नामका लागि नङको ध्याउन शीर्षकको खबर गोर्खापत्र दैनिकबाट लिँदैछौँ। सामान्यतया मानिस सफासुग्घर रहनका लागि समय समयमा नङ काट्ने गर्छन्। बिहे गर्ने बेला भएको शिक्षित ठिटो तर हातमा रुखका बाङ्गा टिङ्गा हाँगा बिगा झैँ नङ कुन युवतीले पत्याउली र खै। यद्यपि गिनिज बुकमा नाम लेखाउने धाउन्नमा उहाँले व्यक्तिगत इच्छा आकांक्षा थाती राखेर 16 वर्षदेखि असहज दैनिकीको सामना गरिरहनु भएको छ।
जनकपुरधाम उपमहानगरपालिका 17 कनरपट्टिका 33 वर्षीय दिनेश सिंह यादवलाई जतिसक्दो चाँडो आफ्नो नङ 7 फिटभन्दा लामो बनाएर गिनिज बुकमा रेकर्ड राख्ने ध्यान छ। त्यसैले उहाँले आफ्नो देब्रे हातको नङ 1.5 दशकदेखि काट्नु भएको छैन। अहिले उहाँको हातका नङ 43 इन्च सबै मिलाएर सम्मका भइसकेका छन्। स्थानीय सरस्वती माध्यमिक विद्यालयमा लेखापाल पदमा कार्यरत यादवले सामाजिक सञ्जाल र इन्टरनेटको बढ्दो प्रभावका कारण केही भिन्न गरेर संसारमा नाम कमाउने उद्देश्यले नङ पाल्न सुरु गरेको बताउनुभयो।
नयाँ वर्ष 2083लाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासपूर्वक मनाइँदैछ। आज सूर्यले मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने हुँदा वैशाख 1 गतेलाई मेष संक्रान्ति पनि भनिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्ष हाम्रा लागि देशको साझा राष्ट्रिय लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्ने संकल्प गर्ने दिनका रूपमा रहेको बताउनु भएको छ। नयाँ वर्ष 2083 का अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दै उहाँले लक्ष्य त्यसै प्राप्त नहुने र लक्ष्य प्राप्त गर्न संकल्प र साधना आवश्यक पर्ने बताउनुभयो। उहाँले निर्धारित लक्ष्य प्राप्तिका लागि विधि र विधानलाई आत्मसात गर्नुका साथै सुसंस्कृत व्यवहार तथा आचरण आवश्यक पर्नेमा जोड दिनुभयो। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहले पनि नयाँ वर्ष 2083 को अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। आज सामाजिक सञ्जाल फेसबुक मार्फत सन्देश जारी गर्नुहुँदै प्रधानमन्त्री शाहले सर्वे भवन्तु सुखिनः मन्त्र उद्धृत गर्दै सबैको जीवनमा सुख, आरोग्य र कल्याण छाओस् भन्ने कामना गर्नुभएको छ। नेपाल सरकारले राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। राष्ट्रिय मान्यता प्राप्त 6 राजनैतिक दलका घोषणापत्र एवं चुनावका समयमा सार्वजनिक गरेका बाचापत्रहरूको अध्ययन गरी सरकारले तयार गरेको 18 बुँदे यो राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा हो। मस्यौदामा राय सुझावका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा राखिएको छ। मस्यौदामाथि सम्बन्धित राजनैतिक दलहरूबाट यही वैशाख 10 गतेभित्र राय सुझाव माग गरिएको छ। सरकारले चैत 13 गते पहिलो मन्त्री परिषदको बैठकबाट शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गरेको थियो। सो कार्यसूचीको बुँदा नम्बर 3 मा भएको व्यवस्था बमोजिम सरकारले यो राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको हो। सरकारद्वारा सार्वजनिक यस राष्ट्रिय प्रतिबद्धताको प्रभावकारी कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा रहने गरी एक सरकारी संरचना तयार पारिएको उल्लेख गरिएको छ।